सम्पूर्ण भक्तजनहरूलाई म यहाँहरूको नाम लिन्छु। यतापट्टि अगाडि व्यासमा आएर लामबद्ध भएर यो सम्मानको कार्यक्रम प्रमुख वाचिका गोदा देवी आण्डालज्यूको कर कमला लिइदिन अनुरोध गर्छु। र म चाहिँ आज पाँचौँ दिनसम्म यो कार्यक्रम अक्षयकोष निर्माणको लागि एउटा सानो महिला समूह जुन लक्ष्मीनारायण महिला समूह चक्रधरी घिमिरेज्यू हेटौडा-17 गैरीगाउँ निवासी हुनुहुन्छ, उहाँ अध्यक्ष रहनुभएको एउटा महिला समूहले आयोजना गर्ने र उक्त कार्यक्रमबाट चाहिँ उठेको रकम सम्पूर्ण अक्षयकोषको स्थापना गर्ने र यो लागेको सम्पूर्ण खर्च लक्ष्मीनारायण महिला समूह र त्यसलाई साथ दिनको निमित्त अर्थ धेरै खर्च हुने भयो भनेर रुद्रनाथ नेउपाने परिवारले त्यसलाई पूर्ण गर्नको निमित्त जिम्मेवारी लिनुभएको छ। हालसम्म आज पाँचौँ दिनसम्म आइपुग्दा हामीले अक्षयकोषको निमित्त यस श्रीमद् भागवत ज्ञान संसार वृद्धाश्रम लक्ष्मी वेङ्कटेश मन्दिर जुन यहाँहरूले अक्षयकोष निमित्त जम्मा गरिदिनु भएको रकम 10 लाखभन्दा माथि पुगिसकेको को पनि यहाँहरूलाई जानकारी गराउँछु र म छिट्टै धेरै समय लिन चाहन्न। यहाँहरूको नाम लिन गइरहेको छु। जस्तै हामीलाई आज यो मैले हिजो अस्तिसम्म लिएको हामीले सम्मान गरिसकेका छौँ, किनभने आज लगभग 100 जनाभन्दा माथि भक्तहरूको यहाँ नाम लिस्ट मलाई प्राप्त भएको छ। राजेश ढुङ्गेल नुवाकोट विदुर निवासी हुनुहुन्छ, उहाँले रु 1100 अक्षयकोष निमित्त प्रदान गर्नुभएको छ। उहाँलाई यहाँ अगाडि व्यासमा आएर यो सम्मान लिइदिन अनुरोध गर्छु। त्यसै गरी देवनारायण दाहाल हेटौडा-17 गैरीगाउँ निवासी हुनुहुन्छ, 2105 समर्पण गर्नुभएको छ, उहाँलाई पनि सपरिवार आइदिन अनुरोध गर्छु। त्यसै गरी यसै संस्थाका आदरणीय अध्यक्ष लक्ष्मण कटवालज्यू, उहाँको नाताभित्र रहनुहुने काठमाडौँ निवासी स्वर्गीय मेघबहादुर महत एवं माता सरला महतको स्मृतिमा उहाँको छोरी काठमाडौँ नयाँ बानेश्वर निवासी मिरा महत कार्कीज्यूबाट रु 1,01,111 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। सायद उहाँको परिवार यहाँ हुनुहुन्न होला, तैपनि अध्यक्षज्यू परिवार आएर यो सम्मान ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी स्वर्गीय पिता टुकबहादुर कटवालको स्मृतिमा काठमाडौँ नयाँ बानेश्वर निवासी उहाँका छोरा गान्जु कटवाल थापाबाट 1,01,111 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। र उहाँ हाम्रा आदरणीय अध्यक्षज्यूको आफ्नै बहिनी हुनुहुन्छ। दाजुको अनुरोधलाई स्वीकार गरेर अक्षयकोषको हेतु उहाँले चाहिँ यो समर्पण गर्नुभएको हो। त्यसै गरी कृष्ण प्रपन्न ढकाल लिखु 1 ढिकुरेबाट 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि यहाँ अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिन अनुरोध गर्छु। कृष्ण प्रपन्न ढकाल लिखु 1 ढिकुरे हाम्रो कृष्ण दाई हुनुहुन्छ, उहाँलाई नै अगाडि आएर यहाँ सम्मानपत्र लिन अनुरोध गर्छु र स्वयंसेवक साथीहरूलाई यो सम्मानपत्रको व्यवस्थापन मिलाइदिन अनुरोध गर्दछु। त्यसै गरी हेटौडा-5 चिसापानी निवासी रुक्मिणी अधिकारीज्यूले 510 समर्पण गर्नुभएको छ, उहाँलाई पनि यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी हेटौडा-17 राजदेवी निवासी दीप प्रसाद धमालाज्यू, उहाँले 550 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्छु। दीप प्रसाद धमालाज्यू। त्यसै गरी वैकुण्ठवासी दामोदर देवकोटाको स्मृतिमा लक्ष्मी रामानुजदासी हेटौडा-17 गैरीगाउँबाट रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि सपरिवार यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी वैकुण्ठवासी नारायण भट्टको स्मृतिमा श्रीमती तिलकुमारी भट्ट नुवाकोटबाट रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। सुन्दर भट्ट नारायण भट्टको स्मृतिमा वैकुण्ठवासी नारायण भट्टको स्मृतिमा श्रीमती तिलकुमारी भट्ट नुवाकोट 5005। त्यसै गरी पितृहरूको सम्झनामा गङ्गा प्रसाद भट्ट, सावित्री भट्ट, भवनाथ भट्ट, विष्णु प्रसाद भट्ट, कुल प्रसाद भट्ट, बेन प्रसाद भट्ट, टीका प्रसाद भट्ट, चिन्तामणि ढकाल र श्रीमती समेत नुवाकोट निवासी उहाँको परिवारबाट रु 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। यो रकम हिजो हाम्रो फुपू दिदी हुनुहुन्छ, यो मन्दिरको गेटै अगाडि घर रहेको दिदीलाई पनि यहाँ अगाडि उहाँको परिवार जुन उहाँले चाहिँ हिजो मात्रै 53,000 रुपियाँ अक्षयकोषको निम्ति आफ्नो सम्पूर्ण परिवार छोरा छोरी नाति नातिना जो देश विदेश बाहिर हुनुहुन्छ सबैसँग 5-5 हजार जोडेर हिजो 53,000 बनाउनु भएको थियो। अझ कम भयो भने आज फेरि रु 25,000 थप गर्नुभएको छ। उहाँलाई पनि जोरदारले त स्वागत गराउन दिदीलाई पनि सम्मानको लागि अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी चतुर्भुजी रामनुज दासी सन्जेल, चतुर्भुज रामनुज दासी सन्जेल हेटौँडा 6 1105, रिता चौलागाई हेटौँडा 6 शान्तिटोल 1105। यहाँ क्रमबद्ध भएर अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी भागवत आचार्य हेटौँडा 6 शान्तिटोल 1105। त्यसै गरी हामीलाई गोप्य दान पनि प्राप्त भएको छ रु 1105 रुपियाँ। त्यसरी भागवत आचार्य हेटौँडा 6 शान्तिटोल 1105। त्यसै गरी गोदा रामनुज दासी वाग्ले हेटौँडा 5 चिसापानी हाम्रो गोदा आमा हुनुहुन्छ, उहाँले 11,105 रुपियाँ प्रदान गर्नुभएको छ। गोदा आमालाई पनि ससम्मान यहाँ अगाडि व्यासमा आइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी जानकी रामनुज दासी काठमाडौँबाट रु 1100, श्रीदेवी रामनुज दासी हेटौँडा 6 शान्ति टोल 1005, नारायणी तिमेलसेना हेटौँडा 17 लक्ष्मीपुर 600, गोविन्द श्रीनिवास रामनुज दास हेटौँडा 6 लाउरे टोल 1050, जगन्नाथ रामनुज दासी सपरिवार हेटौँडा 17 2050, श्रीदेवी पूर्णसानी हेटौँडा 17 गैरीगाउँ 505। मैले छिटो छिटो गरिराखेको छु, यहाँहरू अलि छिटै आइदिनु भयो भने, किनभने धेरै श्रद्धालु भक्तजनहरूको यहाँ नाम लिनुपर्नेछ। त्यसै गरी शान्ति नेउपाने हेटौँडा 6 पुतली बजार 1005, कृष्ण प्रसाद नेउपाने हेटौँडा 6 पुतली बजार 1020। त्यसै गरी हरिप्रिया रामानुज दासी नेउपाने हेटौँडा 6 1105, कृष्ण प्रसाद नेउपाने हेटौँडा 6 पुतली बजार 1020, शान्ति नेउपाने हेटौँडा 6 पुतली बजार 1005। त्यसै गरी तोरण रामानुज दासी अधिकारी हेटौँडा 9 1100, सीताराम भण्डारी हेटौँडा 5 1005, सीताराम भण्डारी हेटौँडा 5 1005, बलमाया घले हेटौँडा 5 1025। त्यसै गरी परशुराम कुमार हेटौँडा 17 गुवाबारी हुनुहुन्छ, आदरणीय व्यक्तित्व, यहाँ 2111 अक्षयकोषको निमित्त समर्पण गर्नुभएको छ। उहाँलाई अगाडि यहाँ आइदिन अनुरोध गर्छु। सहकारी क्षेत्रमा लामो समय काम गरेर अहिले हाम्रै जन्मस्थान हेटौँडा 17 गुवाबारीमा सामाजिक क्षेत्रमा लाग्नुहुन्छ आदरणीय व्यक्तित्व परशुराम कुमार। त्यसै गरी भगवती रामानुज दासी खतिवडा हेटौँडा 17 गैरी गाउँ वृद्ध आमा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। 1025 समर्पण गर्नुभएको छ अक्षयकोषको निमित्त। त्यसै गरी हेटौँडा 14 मजुर्दाबाट इन्दिरा अधिकारी नैना कुमारी दुलालको स्मृतिमा आफ्नो माता वैकुण्ठवासी माता नैना कुमारी दुलालको स्मृतिमा इन्दिरा अधिकारीज्यूबाट रु 1050 अक्षयकोषको निमित्त प्राप्त भएको छ। उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी हेटौँडा 17 राजदेवी निवासी टीका चौरेलज्यूबाट रु 1105 अक्षयकोषको निमित्त प्राप्त भएको छ। टीका चौरेल हेटौँडा 17 अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी डेकनाथ ढुङ्गाना हेटौँडा 17 राजदेवी 505, डेकनाथ ढुङ्गाना हेटौँडा 17 राजदेवी 505, अर्जुन कुमार घिमिरे हेटौँडा 17 राजदेवी 1110, अर्जुन कुमार घिमिरे हेटौँडा 17 राजदेवी 1110। त्यसै गरी रमा दाहाल हेटौँडा 14 मजुर दाब 1111, माधव तिमल सेना हेटौँडा 17 राजदेवी 515, विमला नारायण दाहाल हेटौँडा 17 गैरीगाउँ 1510, सुन्तली बलामी हेटौँडा 17 खमारी 550, सुन्तली बलामी हेटौँडा 17 खमारी 550 यहाँ अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी वैकुण्ठवासी नेत्रबहादुर पौडेलको स्मृतिमा छोरी बिन्दु सापकोटाबाट रु 560 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि यहाँ अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी गोपाल पद्मा, रामप्रसाद, कल्पना, सुन्दर, सीता, आकाश सपरिवार भरतपुर नारायणगढबाट 10,105 अक्षयकोषको निमित्त प्राप्त भएको छ। उहाँ सपरिवारलाई यहाँ अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी इन्दिरा रामदासी हेटौँडा 2 चौकीटोलबाट 1160 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि यहाँ अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी घनश्याम दाहाल हेटौँडा 17 राजदेवी 1505, गोपाल पद्मा, रमा प्रसाद, कल्पना, सुन्दर, सीता, आकाश सपरिवार भरतपुर नारायणगढबाट अक्षयकोषको निमित्त 10,105। र योभन्दा अगाडि पनि उहाँले यो जुन आकर्षक हाम्रो अगाडिको गेट निर्माण भएको छ त्यसमा गरुडजीको मूर्ति निर्माण गर्न रु 51,000 प्रदान गर्नुभएको थियो। हाम्रो बालकृष्ण तिमल सेनाको चाहिँ दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ। उहाँले चाहिँ सधैँ मन्दिर सहयोग गर्दै आइरहनु भएको छ यस्ता धार्मिक क्षेत्रमा। त्यसै गरी इन्दिरा रामानुजदासी हेटौँडा 2 चौकीटोलबाट 1160, घनश्याम दाहाल हेटौँडा 17 राजदेवीबाट 1505, रामप्रसाद तिमल सेना हेटौँडा 17 राजदेवीबाट 1105, गीता रामानुजदासी हेटौँडा 6 चुच्चे खोलाबाट 2010, गीता रामानुजदासी हेटौँडा 6 चुच्चे खोलाबाट 2010, दिल्ली प्रसाद पराजुली हेटौँडा 17 राजदेवीबाट 1105, दिल्ली प्रसाद पराजुली हेटौँडा 17 राजदेवी 1105, डिक कुमारी धमला हेटौँडा 18 1010, डिक कुमारी धमला हेटौँडा 18 1010, अमृता देवकोटा गजुरेल हेटौँडा 4 चिसापानी 1111, अमृता गजुरेल हेटौँडा 4 चिसापानी 1111। त्यसै गरी विष्णुहरि तिमल सेना हेटौँडा 17 राजदेवी 4000, सरिता बास्तोला पुतली बजार 1005, अर्जुन प्रसाद तिमल सेना हेटौँडा 17 राजदेवी 500, मधुसूदन पौडेल हेटौँडा 3 बसामाणी 1100। त्यसै गरी मधुसूदन पौडेल हेटौँडा 3 बसामाणी 1100। वैकुण्ठवासी बलभद्र आमा वसुन्धरा गौतमको स्मृतिमा छोरा रविलाल गौतमज्यूबाट हेटौँडा 6बाट 2055। त्यसै गरी शालिग्राम कणेल हेटौँडा 17 गैरीगाउँ 1000, चन्द्रदेवी लम्साल गढी 3 550। वैकुण्ठवासी बलभद्र आमा वसुन्धरा गौतमको स्मृतिमा छोरा रविलाल गौतमज्यूबाट हेटौँडा 6 2055। सीता पौडेल हेटौँडा 17 गैरीगाउँ रु 1100।
वैकुण्ठवासी कुशल देवकोटाको स्मृतिमा आमा भगवती देवकोटाबाट 505, वैकुण्ठवासी पुरुषोत्तम कमला नेउपानेको स्मृतिमा छोरी भगवती देवकोटाबाट 505। त्यसै गरी होमबहादुर थापा हेटौँडा 17 राजदेवीबाट 1155, होमबहादुर थापा हेटौँडा 17 गैरीगाउँबाट 1155, माधवी दाहाल हेटौँडा 2 510, गोप्यदान हामीलाई प्राप्त भएको छ 1100 गोप्यदान। त्यसै गरी हेटौँडा 17 चुच्चेखोला निवासी ऋषि फुएल, धर्मपत्नी कृष्ण कुमारी फुएल, छोराहरू प्रकाश फुएल, सीताराम फुएल, बुहारी रिता लक्ष्मी फुएल सपरिवारबाट रु 5505 समर्पण गर्नुभएको छ अक्षयकोषको निमित्त। उहाँलाई पनि सपरिवार यहाँ अगाडि व्यास मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी चक्रधर तिमल सेना हेटौँडा 17 गैरीगाउँबाट 2055, चक्रधर तिमल सेना हेटौँडा 17 गैरीगाउँबाट 2055, ध्रुव प्याकुरेल हेटौँडा 5 चिसापानीबाट रु 500, भगवती देवकोटा 505, होमबहादुर थापा 1155, माधवी दाहाल 510, गोप्यदान 1100, ऋषि फुएल धर्मपत्नी कृष्णकुमारी फुएल, छोराहरू प्रकाश, सीताराम, बुहारी रिता, लक्ष्मी फुएलबाट 5505, चक्रधर तिमल सेना हेटौँडा 17 2055, ध्रुव प्याकुरेल हेटौँडा 5 चिसापानी 500। त्यसै गरी नारायण प्रसाद तिमल सेना हेटौँडा 17 गैरीगाउँ 1111, अजिता कणेल हेटौँडा 7 2050। त्यसै गरी हेटौँडा 5 निवासी हाम्रो रघुनाथ स्वामी महाराज सुवर्ण आचार्यबाट रु 5001 रुपियाँ प्राप्त भएको छ अक्षयकोषको निमित्त। यहाँ हाम्रो रघुनाथ स्वामी महाराजलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी बद्री विशाल ढुङ्गाना कृष्ण प्रसाद सञ्जेल हेटौँडा 6 चौगडा। त्यसै गरी पराङ्कुश हरिप्रिया नेउपाने चन्द्र निगापुरबाट 2055 प्राप्त भएको छ। पराङ्कुश हरिप्रिया नेउपाने चन्द्र निगापुर 2055। त्यसै गरी वंशगोपाल माध्यमिक विद्यालय हेटौँडा 6 चौगडाका सञ्चालक समितिका अध्यक्ष आदरणीय धार्मिक व्यक्तित्व कृष्ण प्रसाद दाहालज्यूबाट 1225 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्छु। कृष्ण प्रसाद दाहालज्यू पुतली बजार 1225 रुपियाँ। त्यसै गरी वैकुण्ठवासी माता पिता नवराज भगवती सिगदेलको स्मृतिमा छोरा बुहारी। त्यसै गरी वैकुण्ठवासी पिता नवराज भवानी सिगदेलको स्मृतिमा छोरा बुहारी सुशील र पम्फा लामी छानेज्यूबाट 2015 रुपियाँ प्राप्त भएको छ अक्षयकोषको निमित्त। पम्फा लामिछाने हेटौँडा 17 राजदेवी 2015, रङ्गनाथ कमला बजगाई मार्फत पितृ सम्झनामा तोरण कौशल्या एवं तोरण प्रसाद चौलागाई, कौशल्या चौलागाई एवं सुभाष चौलागाई, सुजाता चौलागाई र पुष्पा काठमाडौँबाट रु 25,100 अक्षयकोषको निमित्त प्राप्त भएको छ। उहाँ परिवारलाई अगाडि मञ्चमा आएर प्रमुख राजेश ढुङ्गेल नुवाकोट विदुर। त्यसै गरी हेटौँडा 7 न्युरेनी नारायणपुर मठाधीश स्वामीजी जनार्दन स्वामीजी महाराज पनि यस श्रीमद् भागवत वृद्धाश्रम लक्ष्मी वेङ्कटेश मन्दिरमा आयोजित श्रीमद् वाल्मीकि रामायण महायज्ञको अक्षयकोष वृद्धिको हेतु रु 5055 रुपियाँ प्रदान गर्नुभएको छ। स्वामीजी महाराजको करकमलमा साष्टाङ्ग गर्दै यो सम्मान पत्र।
मैले यहाँहरूको नाम छिटो छिटो लेखेँ किनभने हामी छिट्टै यो अमृतमय कथामा जोडिनु पर्नेछ। केही असुविधा भएकोमा हाम्रा उदारमन दाताहरूसँग क्षमा पनि चाहन्छु। कोही तलमाथि हुन गएमा हाम्रो सचिवालयमा सम्पर्क गरेर यसलाई सच्याउन पनि सकिनेछ। त्यसै गरी कोही छुट्नु हुने हाम्रा दाता लक्ष्मीनारायण मन्दिर हेटौँडा 7 न्युरेनी मठाधीश पूजनीय जनार्दन स्वामीजी महाराजबाट 5055 रुपियाँ प्रदान भएको छ। स्वामीजीको श्री चरणमा साष्टाङ्ग गर्दै यो सम्मान पत्र स्वामीजी महाराजलाई प्रदान गरिदिनु हुन प्रमुख वाचिका गोदा देवी। त्यसै गरी काठमाडौँ निवासी तोरण प्रसाद चौलागाई, कौशल्या चौलागाई, सुभाष चौलागाई, सुजाता पुष्पा काठमाडौँबाट रु 25,100 अक्षयकोषको निमित्त प्राप्त भएको छ। जय श्रीमन नारायण। त्यसै गरी हामीलाई केही थप सहयोगको लिस्ट यहाँ प्राप्त भएको छ। त्यसै गरी होमबहादुर थापा हेटौँडा 17 गैरीगाउँ 1155 होमबहादुर थापा। रमा नेउपाने चन्द्रन्यापुर, अघि नै मैले नाम भनिसकेको थिएँ। त्यसै गरी थप ल्याउ ल्याउ ल्याउ। त्यसै गरी श्री वैष्णव युवा परिषद मकवानपुर जिल्लाका उपाध्यक्ष कृष्ण हयग्रीव नेउपाने, अर्चना नेउपाने परिवारबाट रु 3510 अक्षयकोषको निमित्त प्रदान भएको छ। उहाँलाई यहाँ अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्छु। श्री कृष्ण नेउपाने हयग्रीव श्री वैष्णव युवा परिषद मकवानपुर जिल्ला उपाध्यक्ष आदरणीय श्री कृष्ण नेउपानेज्यू। त्यसै गरी हेटौँडा 17 रामपुडाँडा निवासी युवा व्यवसायी घनश्याम दाहाल ज्यूबाट रु 3510 रुपियाँ अक्षयकोषको निमित्त प्रदान भएको छ। उहाँलाई सपरिवार यहाँ अगाडि आइदिन अनुरोध गर्छु। घनश्याम दाहाल, पूजा दाहाल। श्री कृष्ण अर्चना नेउपाने, उहाँका पिता नारायण प्रसाद नेउपाने, समस्त नेउपाने परिवारबाट हामीलाई योभन्दा अगाडि 7000 र अहिले 3510 गरेर 10,510 अक्षयकोषको निमित्त प्राप्त भएको छ। उहाँको सपरिवार पिता नारायण प्रसाद नेउपाने, दामोदरी नेउपाने, कृष्ण नेउपाने, अर्चना नेउपाने, मुरली नेउपाने, दुर्गा नेउपाने सपरिवारलाई यस सम्मानको लागि यहाँ अगाडि आइदिन अनुरोध गर्छु। यो त्यसै गरी हेटौँडा 17 रामपुर निवासी मुरली प्रसाद नेउपानेबाट रु 2000 अक्षयकोषको निम्ति। त्यसै गरी नारायण प्रसाद नेउपाने आफ्ना दुई सुपुत्र छोरी सपरिवारबाट रु 15,510 अक्षयकोषको निम्ति समर्पण गर्नुभएको छ। उहाँहरूको सपरिवारको लागि परिवार तर्फबाट रु 15,510 सम्मान पत्रको लागि सपरिवार यहाँ अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी भूदेवी दाहाल हेटौँडा 4बाट 505 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि यहाँ अगाडि आइदिन अनुरोध गर्छु। भूदेवी दाहाल हेटौँडा 4। त्यसै गरी हेटौँडा 17 गैरीगाउँ निवासी बालकृष्ण तिमल्सेना, देवनायकी तिमल्सेना, रघुवंश तिमल्सेना, अर्चना तिमल्सेना सपरिवारबाट अक्षयकोषको निमित्त रु 20,005 रुपियाँ प्राप्त भएको छ। उहाँको सपरिवारलाई यहाँ अगाडि आइदिन अनुरोध गर्छु। बालकृष्ण तिमल्सिना, देवनायकी तिमल्सिना, रघुवंश तिमल्सिना। र यति भन्दै सम्पूर्ण यो उदारमना दाताहरू सुख शान्ति समृद्धि आयु आरोग्य भगवान लक्ष्मी वेङ्कटेशको कृपा वर्षण रहिरहोस्। भने हामी सम्पूर्ण दाता परिवारहरूलाई एउटा राम्रो सुमधुर भजनमा सम्पूर्ण भक्तजनलाई नचाउनेछौँ। त्यसपछि हामी कथामा लाग्नेछौँ।